क्षतिपूर्तिको भन्ने कुरोमा चाहिँ गत वर्ष पनि बाढीले क्षति गर्यो र विगतका वर्षमा पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
क्षतिहरू थिए। अहिले पछिल्लो जोडेको अब क्षतिपूर्ति भनेर उहाँहरूको क्षति भयो, त्यसलाई चाहिँ राज्यले दिने भन्दा पनि यो कस्तो छ भने यसमा मुख्य गरेर उहाँहरूको इक्विपमेन्टहरूमा क्षति भयो र फेरि ल्याउनु पर्यो भने नि हामी हाइड्रो पावर यसमा चाहिँ 1% भन्सार भ्याट छुट गरेर सामानहरू ल्याउनुहुन्छ उहाँहरूले, त्यो राज्यले त्यो किसिमको दिएको छ। तर जो अपरेसनमा आइसक्यो, बनाइसक्यो, एकचोटि सामान ल्याइसकेपछि चाहिँ फेरि दिनलाई चाहिँ उसले भन्सार तिर्नुपर्ने किसिमको प्रावधान छ। त्यो भएको अवस्थामा अब उहाँको क्षति भयो, फेरि ल्याउनु पर्यो भने उहाँहरूले त्यो 1% पुरानै किसिममा दिनु पर्यो भन्ने मागहरू हो। गत वर्षदेखि नै त्यसमा हामी काम कारबाही गरिरहेका छौँ, तर अझै त्यो टुङ्गिसकेको अवस्था छैन। अहिले पछिल्लो हामी निकै यसमा छलफल गरिरहेका छौँ। क्याबिनेटमा पनि हामीले प्रस्ताव लग्ने उसमा छौँ, अर्थ मन्त्रालयको सहमति भइरहेछ यो कुरा र उहाँहरूले पाउनुपर्छ 1% चाहिँ भन्सारमा। किनभने अब त्यो बाढी पहिरोले गर्दा एउटा प्रकोपले गर्दा क्षति भएको हो। अर्को यसमा यो अहिले पछिल्लो 1-2 वर्षदेखि मात्रै यो कसरी आयो भने त्योभन्दा अगाडि हामी मर्मत सम्भारकोमा पनि 1%मा ल्याउन दिने हाम्रो प्रावधान थियो। अहिले चाहिँ केही समय यताबाट त्यो प्रावधान हटेर मर्मत सम्भारलाई पुरैमा ल्याउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यो अलिकति कम्प्लिकेसन चाहिँ भएको हो। अरू क्षतिपूर्तिको उसमा त आयोजनाहरूले तपाईँको इन्सुरेन्स गरेको हुन्छ, त्यसबाट सबै कभर हुन्छ र त्यसका विवरण लिने कुरामा पनि हामीले विवरण लिइराखेका छौँ। गत वर्ष पनि लियौँ सबै डिटेलमा। अहिले पनि यो उसको हामीले कमिटी नै गठन गरेर एउटा सहसचिव लेभलकै उसमा सबै सरोकारको त्यो राखेर र सायद अब प्रतिवेदन आउने चरणमा होला। इपानबाट पनि हामी कहाँ थुप्रै आफ्नो क्षतिका विवरणहरू क्षतिलाई भनौँ त्यो स्थानीय लेभलबाट प्रमाणित गराएर समेत यो यो भयो भनेर आइराखेको छ। त्यसमा के राज्यले गर्न सक्छ के छ त्यो कुरातिर काम कारबाहीहरू भइरहेछ। त्यो छुटको सिफारिस गर्नलाई हामीलाई के भयो भने त्यो त नयाँ सेकेन्ड टाइम आउने भयो, त्यो हामीले सिफारिस गरेपछि पनि त्यसमा एउटा दिने भनेर र तपाईँको कानुनी व्यवस्था त्यसको नहुँदासम्म त विभागले मन्त्रालयले सिफारिस गरे पनि सम्बन्धित निकायले छोड्ने कुरो भएन, अनि हामीले त्यो नभएको व्यवस्था सिफारिस गर्न पनि मिलेन। त्यो हिसाबले चाहिँ यसमा अलिकति अल्झन भएको अवस्था हो। त्यसलाई फुकाएर जाउँ र यो चाहिँ दिउँ भन्ने किसिमले छ। यी चिजहरू करको कुरा आर्थिक विधेयकमा आउने हुन् र यो वर्षको आर्थिक विधेयकमा पनि यस्तोमा पाउने भन्ने छैन, तर त्यहाँ विशेष परिस्थितिमा यस्तो हुँदाखेरि दिने भन्ने प्रावधान छ। त्यो प्रावधानलाई टेकेर हामीले चाहिँ यो सुविधा दिउँ भन्नेतर्फ चाहिँ काम कारबाही अगाडि बढाइरहेका छौँ।
जलविद्युतको चाहिँ गत वर्ष अलिक बढी क्षति भएको छ। यो वर्ष पनि आयोजनाहरू प्रभावित भए। एउटा चाहिँ मेची कोरिडोरमा चारवटा टावरहरू गएकोले गर्दाखेरि त्यो त्यहाँका आयोजनाहरू चाहिँ नि बन्द भए केही समय, अहिले त चलिसकेका छन् होइन। भनेपछि गत वर्ष चाहिँ के भयो भन्दाखेरि बाढीले निकै क्षति गरेको थियो र कतिपय आयोजनाहरूले चाहिँ तपाईँको इलेक्ट्रोमेकानिकलका सामानहरू सबै फेर्नुपर्ने अवस्थासम्म भएको थियो। अनि त्यो चाहिँ के गर्यौँ भनेपछि नेपाल सरकारसँग हामीले साह्रो धेरै लबिङ गऱ्यौँ। इपानको तर्फबाट हामी तत्कालीन मन्त्रीज्यूहरू, सचिवज्यूहरू, प्रधानमन्त्री, अर्थमन्त्री होइन सबैसँग हामी गयौँ। तर यो विषय के हो भन्दाखेरि हामीले आयोजना बनाएका हुन्छौँ, हाम्रो आयोजना इन्सुरेन्स गरेको हुन्छ हामीले है। इन्सुरेन्स गरेपछि त्यो इन्सुरेन्सले कभर गर्न सक्ने भनेको कभर गर्ने जति कुरा चाहिँ इन्सुरेन्सले कभर हुन्छ। अब हामीले के गरेको भनेपछि यो विद्युत ऐन 2049 ले के व्यवस्था गरेको छ भनेपछि स्पेयर पार्ट्समा हामीलाई इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकल त्यसमा लाग्ने इलेक्ट्रोमेकानिकल टर्बाइनहरू अनिखेरि पाताहरू चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि 1% भन्सार मात्रै तिरेर इम्पोर्ट गर्न पाउने हामीलाई चाहिँ सुविधा विद्युत ऐन 2049 ले दिएको छ। र त्यो चाहिँ स्पेयरमा पनि पाउने छ क्या, जस्तो केही बिग्रियो ओर्यो भने पनि हामीले ल्याउन पाउने व्यवस्था छ। त्यसलाई के गरौँ बिचमा भन्दाखेरि बिचको यो सनसेट ऐनहरू हुन्छ नि, जस्तो आर्थिक विधेयकहरू हरेक वर्ष बजेट आउँछ, बजेट पास भएपछि त्यो आर्थिक ऐन हुन्छ, तर सनसेट ऐन हो त्यो। त्यो ऐनहरूले चाहिँ त्यो व्यवस्थालाई हटाएको छ। गत वर्ष 2 वर्ष अगाडिको बजेटले त्यो व्यवस्था हटाएको थियो।
त्यो हटाएको व्यवस्थालाई चाहिँ हामीले के भनेपछि यो बाढीले पनि पीडित भए हाम्रो समग्र बाढीको पीडितको लागि मात्रै त्यो माग होइन। हामीलाई चाहिँ विद्युत ऐन जहिले हामीलाई विद्युत अनुमति पत्र जारी गरियो त्यही बेलामा जे व्यवस्था थियो त्यही व्यवस्था हामीले पाउनुपर्छ भनेर हामीले मागिआएको हो। र हामीले मागेको कुरा भनेको 1%मा भन्सार छुटमा इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकलका सामानहरू फलाम पाताहरू चाहिँ ल्याउन पाउँ भन्ने हो। यसलाई चाहिँ क्षतिपूर्तिको रूपमा भन्दा पनि यो हामीले पाउने अधिकारको रूपमा, हामीले अनुमति पत्र पाउँदाखेरि पाएको अधिकारको रूपमा चाहिँ सरकारले त्यो दिनुपर्ने हो। अहिलेसम्म दिएको छैन। यसपालिको त अब यकिनै भएको छैन होइन। जस्तो यसपालि चाहिँ प्रभावित भएका आयोजनाहरूमध्ये 12-15वटा झन्डै 1100 मेगावाटका आयोजनाहरू बन्द भएका थिए। त्योमध्ये चाहिँ खास गरिकन अहिले मान्डु आयोजना चाहिँ अलिक धेरै प्रभावित भएको छ। त्यसको क्षतिको विवरण पनि ट्याक्कै यकिन हुन बाँकी छ। अब त्यो चाहिँ इन्सुरेन्स क्लेम गरेको होला। इन्सुरेन्स क्लेम गरेपछि सर्वेयरले इन्सुरेन्स जति कभर गर्छ त्यो बराबर चाहिँ क्षति भयो र प्लस चाहिँ त्यही हामीले चाहिँ इलेक्ट्रोमेकानिकल सामानहरू क्षति भयो भने 1%मा ल्याउन पाउने भन्ने लबिङ हामीले गरिरहेका छौँ र त्यो पाउनुपर्छ भनिरहेका छौँ। अहिलेसम्म पाएको छैन। 1%मा ल्याउन पाउने सामानले 28% तिर्नुपर्ने भयो क्या। अहिले जस्तो बिचमा मैले अघि भने जस्तो बिचमा बजेटहरू आउँदाखेरि त्यो बजेटले चाहिँ नि त्यो परिवर्तन गरिदियो। त्यो परिवर्तन गरिदिएपछि चाहिँ 28% तिर्नुपर्ने भयो भने 27% बाँकी पैसा त इन्सुरेन्सबाट आउला, पुग नपुग थपथाप गरौँला, तर 27%को फरक आयो नि। 27%को फरक आउँदा त हामीले त अरबौँका सामान ल्याउँदाखेरि त 27%को फरकले त गाह्रो पार्ने भयो। लिमिटेड कम्पनी हो, लिमिटेड कम्पनीमा तपाईँको आफू खुसी पैसा लाउन पनि पाउँदैन, आफू खुसी पैसा झिक्न पनि पाउँदैन। लिस्टेड कम्पनी हो। त्यही कारणले गर्दाखेरि त्यो टेक्निकल अप्ठ्यारो पनि छ, पैसा भएर लाउनलाई पनि अप्ठ्यारो छ। र अर्को कुरा चाहिँ के हो भने हामीलाई अनुमति पत्र दिँदाखेरि ऐनले दिएको अधिकार चाहिँ हामीले नपाउनु त हुँदैन नि त। त्यो भवितव्य पर्दाखेरि हामीले सानातिना सामानहरू 28% तिरेर पनि ल्याएका छौँ धेरै सामानहरू। तर के हो भने चाहिँ मेजर चाहिँ तपाईँको बाढीले क्षति गरेको बेला त्यो सामानलाई चाहिँ सरकारलाई जे हामीले अधिकार अनुमति पत्र दिँदाखेरिको अधिकार थियो त्यो अधिकार पाऊँ भने मात्रै हो।